गरेको छ।
घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक सकिएको छ र महासमितिको बैठक मङ्सिर 28 गतेदेखि पुस 3 गते गर्ने गरी सकिएको छ र साँच्चीकै नेपाली कंग्रेसको महासमितिको बैठक 3 पटक सरिसकेको छ। अब फेरि पनि सर्ने हो कि नसर्ने हो त्यो हेर्न भने बाँकी छ। र आजको नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा उपसभापतिमा विजय कुमार गच्छेदारलाई मनोनित पनि गरिएको छ। र अब कंग्रेसभित्र साँच्चीकै फोरम लोकतान्त्रिकका नेताहरूले जिम्मेवारी पाउन थालेका हुन् त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ भने आजको निर्णयलाई लिएर पार्टीका केही शीर्ष नेताहरूको असहमति पनि बाहिर आइसकेको छ। प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी र रामचन्द्र पौडेलले त विजय कुमार गच्छेदारलाई मनोनित गर्ने प्रक्रियामा चाहिँ उहाँहरूले विरोध गर्नुभएको छ। अब कंग्रेस कसरी अगाडि बढ्ला त? महासमितिको बैठक किन सरिरहेको छ त? हाम्रो बीचमा पार्टीका नेता गुरु राज घिमिरे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आजको बैठकको निष्कर्ष के हो तपाईँको पार्टीको?
अब आजको बैठकले मूलत नेपाली कङ्ग्रेसको मङ्सिर 5 देखि 9 गतेसम्म हुने महासमितिको बैठकलाई मङ्सिर 28 देखि पुस 3 गतेसम्म सारेको छ। नम्बर 1 एउटा निर्णय भयो।
त्यो एउटा निर्णय भयो आजको बैठकको।
अब अर्को चाहिँ तत्कालीन चाहिँ लोकतान्त्रिक फोरमका चाहिँ अध्यक्ष र पार्टी सभापति शेरबहादुर देउवा बीचमा भएको सहमतिलाई कार्यान्वयन गर्ने कुराको प्रारम्भ गरेको छ।
के सहमति भएको रहेछ त्यतिखेर?
पार्टी चाहिँ दुईटा पार्टी एकअर्कामा मिसिने, लोकतान्त्रिक फोरम नेपाली कङ्ग्रेसमा एकीकृत हुने र चाहिँ विजय गच्छेदारलाई उपसभापति बनाउने भन्ने सहमति बन्नुभयो।
उपसभापति त विजय कुमार गच्छेदार बन्नुभयो, तर विमति छ नि पार्टीभित्र।
बिल्कुलै पार्टीका नेताहरूले रामचन्द्र पौडेल, प्रकाश मान सिंह र अर्जुन नरसिंह केसी तीनजना नेताहरूले चाहिँ विजय गच्छेदार चाहिँ उपसभापति बन्नै पर्ने मान्छे हो, सहमति अनुसार सहमति लागू गर्नु नै थियो, गर्नै पर्थ्यो, यसमा हाम्रो चाहिँ आपत्ति होइन, तर चाहिँ प्रक्रिया चाहिँ मिलेन, विधानको व्यवस्था अनुसार भएन भनेर उहाँहरूले आफ्नो असहमति राख्नु।
तर काङ्ग्रेस पार्टी किन विधान अनुसार विधि अनुसार चल्दैन गुरु राज घिमिरेजी?
होइन, मूलत विधान भने चाहिँ हाम्रा निम्ति मार्गदर्शक दस्तावेज हो, विधानले देखाएको बाटोमा हिँड्नुपर्छ।
तर चलेन नि।
अब यो कतिपय विषयहरू
मार्गदर्शक हो तर खोइ त नेताहरू चलेको
चाहिँ अब राजनीतिक विषय जस्तो सभापतिज्यूले आज चाहिँ त्यो प्रस्ताव महामन्त्रीबाट राखिसकेपछि आइसकेपछि चाहिँ उहाँले भन्नुभयो चाहिँ राजनीतिक निर्णय हो, राजनीतिक निर्णय हामीले
होइन। राजनीतिक निर्णयले हुन्छ र पार्टी चलाउने अथवा सञ्चालन गर्ने,
अनि कतिपय अवस्थामा चाहिँ राजनीतिले नै अरू कुरालाई निर्देशित गर्छ।
तर विधान चाहिन्छ नि त, विधि र विधान त चाहिएला नि त।
यो नेपाली कङ्ग्रेस बिल्कुल हो, विधानको
उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष गुरु राज घिमिरेजी, आज राजनीतिक निर्णयबाट काङ्ग्रेस चल्ने भए त तपाईँहरू किन विधि र विधानको बाटो कुरा गर्नुहुन्छ अथवा त्यो किन अङ्गीकार गर्नुहुन्छ, किन आत्मसात गर्नुहुन्छ?
भने विधि विधानै हो हाम्रा निम्ति। हामीले विधि विधानको मर्म, त्यसको भावना, त्यसको अक्षर समातेरै अगाडि बढ्ने हो। त्यसलाई हुबहु, किनभने फेरि लोकतन्त्रवादी हुँ भन्नलाई सजिलो कुरा छ,
तर व्यवहारमा लोकतन्त्रवादी हुन पर्यो गुरुराज घिमिरेजी।
लोकतन्त्रवादी चारित्रिक रूपबाट व्यवहारबाट आफूलाई सिद्ध गर्न गाह्रो कुरा हो।
तपाईँहरू किन साँच्चैको लोकतन्त्रको कुरा गर्नुहुन्छ, दुहाई दिनुहुन्छ हामी लोकतन्त्रवादी हौँ, तर पार्टीभित्र तपाईँहरू किन प्रतिस्पर्धा गर्नुहुन्न? किन लोकतान्त्रिक मूल्य र मान्यतामा कङ्ग्रेस हिँड्दैन गुरु राज घिमिरेजी? यो जनताको प्रश्न हो।
नेपाल बिल्कुलै नेपालका अधिकांश राजनीतिक पार्टीहरू मा लागेका नेताहरूको एउटा कमजोरी के हो भने सिद्धान्तको चाहिँ व्याख्या, सिद्धान्तको विवेचना गर्नलाई उहाँहरू सिद्धहस्त हुनुहुन्छ, तर त्यसलाई व्यवहारमा उतार्नमा उहाँमा कमजोरी छ उहाँहरूमा। अब यो हाम्रो पार्टीको आजको निर्णयलाई चाहिँ अलिक फरक एङ्गलबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, फरक ढङ्गले हेरौँला, विश्लेषण गरौँला, निष्कर्ष पनि निकालौँला, तर जनताले त प्रश्न गर्छ नि, काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा किन अप्रजातान्त्रिक निर्णय हुन्छ,
होइन, यो चाहिँ यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि यो चाहिँ नेपाली
किन अलोकतान्त्रिक निर्णय हुन्छ गुरु राज घिमिरेजी? यो जनताको प्रश्न है, जनता जान्न चाहन्छन्।
कङ्ग्रेस बुझेँ मैले, एकदमै जनतालाई प्रष्ट बुझ्ने गरिकन जिब्रो नचपाइकन भन्नुपर्छ। त्यो बानी त्यो म एकदमै प्रष्टै म स्पष्ट पार्न चाहन्छु, कोसिस गर्छु।
तपाईँले सही बोल्नुहोस्।
किनभने नेपाली कङ्ग्रेसभित्रका नेता कार्यकर्ताहरूलाई विभिन्न जिम्मेदारी दिँदाखेरि चाहिँ हामीले विधानको परिपालनामा पनि त्यति बेला पनि कमजोरी गऱ्यौँ।
विभिन्न समयमा गरेकै छौँ, होइन गरेकै छौँ, तर
अहिले त झन् धेरै कमजोरी गर्नु भएको छ तपाईँहरूले, प्रतिपक्ष हुनुहुन्छ, जे पनि गर्नुहुन्छ तपाईँहरू।
होइन गरेकै छौँ, अगाडि गरेकै छौँ। तर के हो भने त्यो पार्टीभित्रै क्रियाशील नेता कार्यकर्ताको चाहिँ कार्यविभाजन गर्दा जिम्मेदारी दिँदा विधानको कुरा उठ्नु, प्रश्न उठ्नु स्वाभाविक हो, होइन? प्रश्न उठ्ने अवस्था आउन दिनु हुँदैन थियो, तर हामीले दिएका छौँ।
होइन, प्रश्न त उठिसक्यो, आज त उठिसक्यो।
तर अब आजको
केन्द्रीय समितिको बैठकमा अर्जुन नरसिंह केसीले भन्नुभयो खोइ त प्रजातान्त्रिक संस्कार भनेर भन्नुभयो नि उहाँले।
होइन, अब आजको हक चाहिँ के हो भने दुईटा पार्टी एकीकरण भए, लोकतान्त्रिक फोरम, नेपाल लोकतान्त्रिक फोरम नेपाली कङ्ग्रेसमा चाहिँ विलय भयो अथवा एकीकरण भयो, दुईटा नेताले सम्झौता गर्नुभयो, बालुवाटारमा बसेर एकीकरण घोषणा भयो, सहमति पनि भयो, नेपाली कङ्ग्रेसको उपसभापति या महामन्त्री बनाउने सहमति पनि भयो। त्यो कुरालाई कार्यान्वयन गर्न सकिएन। त्यसैले नेपाली कङ्ग्रेसको कार्य समितिको बैठकले आज आएर चाहिँ उहाँलाई उपसभापति बनायो। यसलाई अलिक फरक एङ्गलबाट मैले अघि पनि भने,
होइन, फरक एङ्गलबाट तपाईँले विश्लेषण गरिरहँदाखेरि विधानमा त छैन त दुईवटा उपसभापति कङ्ग्रेस पार्टीको छ।
होइन दुईटा छैन, विधान
मलाई अहिले देखाउनुहोस्, तपाईँ पढेर मलाई सुनाउनुहोस् कुन चाहिँ विधानमा छ नेपाली कङ्ग्रेसको गुरुराज घिमिरेजी दुईवटा उपसभापति, अनि दुईवटा सभापति काङ्ग्रेसमा आज भने भइगयो नि त्यसो भयो भने त होइन।
छैन, विधानमा एउटा मात्रै छ, विधानमा एउटा मात्रै छ, होइन दुईटा पार्टी। उहाँ त तत्कालीन नेपाल
दुईवटा पार्टीको बिचमा सहमति भयो, सहकार्य भयो, एकता भयो, तर तपाईँले छ नि प्रक्रियामा गएर गर्न सक्नुहुन्थ्यो नि त।
लोकतान्त्रिक फोरमको, नेपाल लोकतान्त्रिक फोरमको होइन विधान संशोधन गरेर,
अहिले तपाईँहरू विधान संशोधनमा लाग्नु भएको छ उपसभापति बनाउनको लागि, त्यतिखेर तपाईँहरूले ध्यान दिएको भए हुन्थ्यो केही समयपछि,
होइन विधान संशोधन गरेर महासमितिको बैठकले विधानमा प्रबन्ध गरेर पनि उहाँलाई बनाउन सकिन्थ्यो एउटा कुरा।
अनि त्यसमा तपाईँहरू चुक्नुभयो नि।
तर यो चाहिँ एक वर्ष अगाडि गरेको सहमति, एउटा पार्टी सञ्चालन गरेको पार्टी अध्यक्ष भएको एउटा सिनियर मोस्ट नेतालाई गरेको, नेताले गरेको सहमति होइन। ईश्वरको भगवानको पालामा पनि भगवानसँग अपरिमित शक्ति थियो, अजेय शक्ति थियो, तर दिएको वचन उनीहरूले फिर्ता गर्दैन थिए नि त। हामी त मान्छे हौँ नि,
तर गुरुराज घिमिरेजी तपाईँको तर्क पनि कुतर्कमा परिणत हुन सक्छ है भविष्यमा।
होइन? बिल्कुलै
जनताले तपाईँलाई पनि वाच गरिरहेछन्, जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ हुनुहुन्छ।
हजुर,
तपाईँले भन्नुभयो काङ्ग्रेस पार्टीको लागि दुईजना नेताले सहमति गरिसकेपछि विधान ठुलो कुरा होइन,
होइन विधान ठुलो कुरा हो, तर यो फरक अहिलेको चाहिँ विषयवस्तु नै फरक हो। यो चाहिँ अर्को पार्टीबाट, जस्तो तपाईँलाई म भन्छु, राष्ट्रिय पार्टी, राष्ट्रिय जनता पार्टी अथवा सङ्घीय समाजवादी फोरमको कुनै वरिष्ठ नेता अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पशुपति शमशेर राणा या कमल थापाले नेपाली कङ्ग्रेसमा पार्टी एकीकरण गर्ने निर्णय गर्नुभयो, एकीकरण गर्ने र नेताहरूको बिचमा सहमति भयो, समझदारी भयो कि नेपाली कङ्ग्रेसको पदाधिकारी बनाउने भन्दा त्यो बेलामा उहाँहरूलाई पदाधिकारी बनाउँदा विधानको धारा आकर्षित नहुन सक्छ। त्यो राजनीतिक निर्णय हो।
तर एक वर्ष काटिसक्यो नि त, कि त पहिल्यै गर्नु पर्थ्यो तपाईँहरूले।
बिल्कुल यसमा चाहिँ हामीले सकारात्मक एङ्गलबाट हेऱ्यौँ भने, सकारात्मक दृष्टिबाट हेऱ्यौँ, यसलाई चाहिँ यो चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह नराखी हेऱ्यौँ, होइन, विधानभित्र प्रवेश नगरी हेऱ्यौँ, बाहिरबाट हेऱ्यौँ, समग्र नेपाली कङ्ग्रेसमा विलय भएको, एकीकरण भएको पार्टीको नेतालाई बनाउने भन्ने दृष्टिबाट हामीले हेऱ्यौँ, बनाइएको भन्ने दृष्टिबाट हेऱ्यौँ, त्यो आधारबाट हेऱ्यौँ भने यसमा तर्क गर्ने ठाउँ छैन, यसलाई जायज मान्नुपर्छ। होइन विधानको धारा, विधानको व्यवस्थातिर हामी प्रवेश गऱ्यौँ भने हाम्रो विधानमा यो व्यवस्था छैन।
तर सर्वसत्तावाद लाद्न खोज्यो वर्तमान सरकारले भनेर भन्नेहरू पनि तपाईँहरू हो। कम्युनिस्टको नीति अनुसार यो सरकार अगाडि बढ्दैछ, निरङ्कुशता हाबी भयो भनेर एकदम तपाईँहरू छ नि प्रधानमन्त्रीको आलोचना गर्ने पनि तपाईँहरू नै हो। तर अहिले आएर पार्टीभित्रै निरङ्कुशता लाद्न थाल्नुभयो नि, सर्वसत्तावाद लाद्न थाल्नुभयो नि गुरुराज घिमिरेजी, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन।
अब कार्यशैलीको होइन, कार्यशैलीको कुरा हो, नेताहरूको होइन, नेताहरूको कार्यशैलीको कुरा हो। कमजोरी सबै ठाउँबाट भएको छ। हिजो हेर्नुहोस्, संसदीय बोर्ड बनाउँदा यिनै हाम्रा नेताहरू हो जसले शेरबहादुर देउवा हाम्रो पार्टी सभापतिज्यू र वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू बसेर 14 सदस्यीय संसदीय बोर्डको व्यवस्था छ होइन पार्टीको विधानमा, उहाँले 25 सदस्य बनाइदिनु भयो, 24 हुँदै 25 थपेर 25 बनाइदिनु।
तर 18-20 सदस्य बनाए होइन, पछि थप्नुभयो नि त, सुरुमा त 18 बनाएको हो नि।
शेरबहादुर दाईले रामचन्द्र पौडेललाई रिझाउन खोज्दा पनि विधानको उल्लङ्घन भएको छ, रामचन्द्र पौडेलले आफ्नो मान्छेलाई छिराउन खोज्दा पनि विधानको उल्लङ्घन भएको छ। 22 सदस्यीय कार्य सम्पादन समिति पनि हामीले 29 सदस्य बनायौँ नि, त्यही जो विधानको उल्लङ्घन त मिलिमिली गरेका छौँ नि, त्यही जो हामीले 60 र 40को बाँड्यौँ, 60को अब म 40 तर्फको मान्छे, 40मा कसलाई उहाँहरूले राख्नुभयो मलाई नै थाहा भएन। यतिसम्म कि अर्जुन नरसिंह केसी नाम लिनुभयो, रामशरण महत, अरू नेताहरूले चाहिँ संसदीय बोर्डमा आफू बसेर पनि, बसेका सदस्यले पनि टिकट वितरणको सम्पूर्ण फेहरिस्त उहाँले थाहा पाउनु भएन। रामचन्द्र पौडेलले राखेका 40% सदस्यको, समानुपातिक सदस्यको उहाँले नाम थाहा पाउनु भएन।
भनेपछि त हामीले निर्णय गर्दा त मनपरी गरेका छौँ नि त, मिली मिली
त्यो कुरा तपाईँ आज किन भन्न सक्नुहुन्न? आलोचना किन गर्न सक्नु नेतृत्वको?
होइन। मैले
नेतृत्वले गल्ती गर्यो, महाभुल गर्यो भनेर किन भन्न सक्नुहुन्न?
अनि यो आज होइन, आजको सन्दर्भ मैले भनिसकेँ, विधानभित्र विधानको धारा प्रवेश गर्दाखेरि विधानको धाराको व्यवस्था हेर्दाखेरि हाम्रा 52वटा धारा छन्।
विधान विपरीत गयो भनेर किन तपाईँ आज निष्कर्ष निकाल्न सक्नुहुन्न? गुरुराजजी,
धारा 21 को व्यवस्था हेर्दाखेरि केन्द्रीय कार्य समितिको निर्वाचित सदस्यलाई मात्रै पदाधिकारी बनाउन पाउने व्यवस्था छ धाराको व्यवस्था हेर्दा। तर यो त राजनीतिक सहमतिबाट आएको निर्णय हो भन्ने व्याख्या आज केन्द्रीय कार्य समितिमा गर्नुभयो।
आज पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभयो केन्द्रीय समितिको बैठकमा, अनि त्यसपछि तपाईँहरूले ताली बजाएर अनुमोदन गरिदिनु भयो उहाँको निर्णयलाई।
अब एक दुईजना त्यहाँ धेरै ठुलो आपत्ति कसैले प्रकटै गरेन, जसले प्रकट गर्यो उहाँहरू पनि के भन्नुहुन्छ, विजयजी ल्याउनै पर्ने, उपसभापति बनाउनै पर्ने
विजय गच्छेदारको अत्यावश्यक छ, अनिवार्यता छ पार्टीभित्र।
आवश्यकता छ, पार्टीभित्र आवश्यकता छ, उहाँ राम्रो नेता हो, ठुलो नेता हो, उहाँलाई ल्याउनै पर्थ्यो, ढिलो भएको थियो, अब प्रक्रिया मिलेन तर उहाँलाई ल्याउनु पर्थ्यो, अब बधाई पनि दिनुभयो गएर।
प्रक्रिया त नमिलेको कुरा त उहाँहरूले बताउनु भयो नि त।
अब उहाँहरूको आफ्नो धारणा हो, मलाई चाहिँ यसमा मैले उहाँहरूकै जस्तो कुरा व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मैले राजनीतिक
त्यसमा तपाईँ विजय कुमार गच्छेदारको पक्षमा उभिनुहुन्छ,
मलाई चाहिँ विजय गच्छेदारलाई उपसभापति बनाएको कुरामा आपत्ति बिल्कुल छैन, बिल्कुल छैन।
बनाएकोमा विमति गर्नुपर्छ भन्ने छैन।
उहाँलाई हिजै बनाउनु पर्थ्यो, उहाँलाई बनाउने कुरामा ढिला भयो, ढिलाइ भए पनि उहाँलाई बनाइयो, राजनीतिक निर्णयका आधारमा उहाँलाई बनाइयो।
त्यसमा अब महासमितिको बैठकतिर लागौँ, किनभने तपाईँले अब विजय कुमार गच्छेदारलाई समर्थन गरिसकेपछि बहस गर्नुको कुनै काम छैन।
हजुर हजुर
अब हामी, किनभने विजय कुमार गच्छेदारको बारेमा तपाईँको सहमति छ।
बिल्कुलै।
अब ठ्याक्कै मलाई भन्नुहोस्, महासमितिको बैठक चाहिँ तपाईँहरू 3 पटक सार्नुभयो नि गुरु राज घिमिरेजी, अहिलेसम्म
अब महासमितिको बैठक चाहिँ हामीले सुरुमा असारमै महासमितिको बैठक निर्वाचन होइन, सुरुमा त हामीले निर्णय हामीले चाहिँ
गर्ने भन्नुभएको थियो, असारमै गर्ने कुरा भएको थियो, निर्णय भएको थियो, आधिकारिक निर्णय असारमै गर्ने भनेर भइसकेको थियो गुरुराजजी।
चैतको बैठकमा हामीले माग गरे अनुसार सभापतिज्यूले पनि भन्नुभए अनुसार असारमा गर्ने भनिए पनि भदौको अन्तिममा गर्ने भनेर निर्णय गऱ्यौँ हामीले। असार अन्तिममा सभापतिको भेलाको निर्णय गऱ्यौँ। भदौ अन्तिमको महासमिति बैठकलाई मङ्सिर 5 देखि 9 सम्म हामीले पुर्यायौँ र त्यो बैठकलाई आज हामीले मङ्सिरको 28 देखि पुस 3 गतेसम्म हामीले बैठक पुर्यायौँ।
फेरि पनि हुन्छ मङ्सिर 28 गते पनि हुन्छ महासमितिको बैठक।
अब नेताहरूको कमिटमेन्ट, नेताहरूको प्रतिबद्धता, अठोट सङ्कल्प हेर्दाखेरि होला जस्तै लाग्छ।
तपाईँलाई विश्वास लाग्छ?
होइन, मैले विश्वास गर्नुपर्छ, विश्वास नगरी उपाय छैन।
अझै पनि गाह्रो छ नि, कुरा मिलेको छैन नेताहरूको बिचमा, द्वन्द्व छ, विवाद छ, गुट छ, उपगुट छ। गुरु राज घिमिरेजी,
विश्वसनीयतामा प्रश्न उठेको छ धेरै पटक, होइन?
नेताहरू असक्षम भए, अब धेरैले भनेका छन् निर्णय गर्ने कार्यान्वयन नगर्ने,
निर्णय गर्ने कार्यान्वयन नगर्ने भन्ने चाहिँ हिजोदेखि प्रश्न उठेको छ, छविमा प्रश्न उठेको छ, विश्वसनीयतामा क्रेडिबिलिटीमा प्रश्न उठेको छ। तर यो उठेको प्रश्नलाई हामीले चाहिँ सधैँभरि उठिराख्न दिनु हुँदैन। यसलाई चाहिँ अब मङ्सिर 28 देखि पुस 3 भित्र महासमितिको बैठक सम्पन्न गर्नै पर्छ।
तर विधानमा विमति छ नि धेरै नेताहरूको, कस्तो बनाउने, सभापतिलाई कति अधिकार दिने, पदाधिकारीहरूको सङ्ख्या कति राख्ने, सभापति मात्रै निर्वाचित हुने कि अरू पनि हुने, पदाधिकारीहरूको पनि निर्वाचन सबैको गर्ने कि, धेरै विवाद छ नि, कति सङ्ख्या राख्ने। गुरु राज घिमिरेजी,
होइन, अब मलाई यसमा चित्त नबुझेको कुरा चाहिँ के हो भने राज्य सञ्चालनको उपल्लो तहमा पुगेका 46 सालको परिवर्तनपछि बारम्बार अवसर पाएका नेताहरू अहिले शीर्षस्थ तहमा हुनुहुन्छ, शीर्ष भूमिकामा हुनुहुन्छ, पार्टीका मुख्य नेताहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ। उहाँहरूले अहिलेको सन्दर्भमा नेपाली कङ्ग्रेसलाई कसरी अगाडि बढाउने, अहिलेका चुनौतीहरू के के हुन्, हाम्रा अप्ठ्याराहरू के के हुन्, होइन, हाम्रा वरिपरिका चाहिँ नि हामीलाई देखिएका, हामीले भोगेका, बेहोरेका अथवा हामीले देखेका सङ्कटहरू के के हुन्, ती सङ्कटहरू र चुनौतीहरूसँग सामना गर्न पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सहमति नहुनु र आपसमा द्वन्द्व देखिनु दुःखद कुरा हो। र नयाँ पुस्ताले, आम जनमतले, लोकतन्त्रवादी जनमतले, अहिलेको सरकारसँग असन्तुष्टि जनाइराखेको चाहिँ नि नागरिक समाजले त हाम्रो पार्टीका नेतालाई हेरिराखेका छन् त, तर उहाँहरू चाहिँ नि जनभावना अनुसार चाहिँ एकताबद्ध भएर
त्यसमा गुरुराजजी तपाईँको भनाइअनुसार आजको दिनमा जनताको भावना अनुसार नेतृत्व चलेन, हिँडेन,
नेतृत्व चल्नु पर्थ्यो, चल्न सकिराखेका छैन।
चल्न सकेन। अब के गर्नुहुन्छ तपाईँहरू? पुस्ता के गर्छ?
हामीले बारम्बार हामीले केन्द्रीय कार्य समितिको बैठकमा हामीले स्पष्ट 8 जना युवा नेताहरूले चाहिँ हाम्रो धारणा राख्यौँ दस्तावेजकै रूपमा।
युवा पुस्ताको आजको दिनमा चाहिँ विकल्प के छ? ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्।
51 चाहिँ पेजको दस्तावेज हामीले राखेका छौँ र त्यो दस्तावेज चाहिँ हामीले 77 जिल्लाका चाहिँ पार्टीका नेताहरूसम्म पनि पुर्याएका छौँ। हेटौँडा बैठकमा हामीले वितरण पनि गऱ्यौँ। त्यसमा ध्यान आकर्षण सबैको भएको छ र महासमितिको बैठकमा पनि हामीले हाम्रा कुराहरू राख्ने हाम्रो तयारी छ र केन्द्रीय कार्य समितिको बैठकमा पनि हामीले आफ्ना कुरा राखेका छौँ, नेताहरूसँग भेट्दा पनि हामीले आफ्ना कुरा राखेका छौँ।
होइन? कार्यकर्ताहरूसँग भेट्दा पनि हामीले आफ्ना कुराहरू राखेका छौँ। सार्वजनिक सभादेखि लिएर पार्टीका ट्रेनिङ कार्यक्रमदेखि लिएर पार्टीका अरू आयोजनाहरूमा पनि हामीले आफ्ना कुराहरू राखेका छौँ। मूल कुरा
तर तपाईँले कुरा मात्रै राख्नु भएको छ, तपाईँहरूको कुरा कसैले सुनेको छैन।
हामी निर्णायक तहमा छैनौँ।
8 जनाको कुरा कुनै पनि नेताले सुनेका छैनन्, न पार्टी सभापतिले न वरिष्ठ नेता रामचन्द्र पौडेलले, गुरुराज घिमिरेजी।
अब यो होइन बिल्कुलै जसरी गम्भीरतापूर्वक उहाँहरूले लिनु पर्थ्यो, ग्रहण गर्नु पर्थ्यो, उहाँहरूले त्यसरी लिनुभएको छैन। ध्यानाकर्षणै नभएको भन्ने चाहिँ होइन।
तर उहाँहरूले सिरियसली लिनुभएको छैन।
उहाँहरूले सिरियसली लिइदिएर
उहाँहरूले हात्ती आयो हात्ती आयो फुस्सा यिनीहरू कराइरहन्छन्, उनीहरूले केही गर्न सक्दैन भन्ने निष्कर्ष शीर्ष नेताहरूको छ।
उहाँहरूले कस्तो ठान्नु भएको छ, के सोच्नु भएको छ, त्यो त उहाँहरूलाई सोध्दै मात्रै हामीलाई थाहा हुने कुरा भयो। तर कार्यकर्ताले, देशभरिका साथीहरूले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएका छन् र उहाँहरूले हाम्रा पार्टीका साथीहरूले के भन्नुहुन्छ भने तपाईँहरूले अगाडि बढ्नु पर्यो, तपाईँहरूले पार्टी सम्हाल्नु पर्यो, तपाईँहरूले काम गर्नु पर्यो, तपाईँहरूले अबको भविष्यको काङ्ग्रेसलाई चाहिँ सुदृढ बनाएर अगाडि बढाउने सन्दर्भमा चाहिँ तपाईँहरूले एकताबद्ध अभियान सञ्चालन गर्नु पर्यो साथीहरू भन्नुहुन्छ।
होइन, साथीहरू भन्नुहुन्छ तर तपाईँहरू गर्न सक्नुहुन्न नि त भनेर के गर्ने?
हामीले कोसिस गरिरहेका छौँ होइन।
तपाईँहरू पनि असफल हुनुभएको छ युवा पुस्ताको नेताहरू पनि।
हामीसँग कार्ययोजना पनि छ, हामीमा आत्मविश्वास पनि छ, होइन, हामी गर्न सक्छौँ भन्ने आँट पनि छ र सम्पूर्ण रूपबाट त्यो स्किल पनि छ हामीमा, त्यो योग्यता पनि छ।
तपाईँहरूसँग स्किल छ, क्षमता छ नेतृत्व गर्न सक्ने काङ्ग्रेस पार्टीको।
बिल्कुल बिल्कुल किन नहुने। हामीले साँच्चै भन्ने हो भने मेरो पुस्ताले मुलुकको प्रधानमन्त्री पनि चलाउन सक्छ, मेरो पुस्ताले पार्टी सभापति पनि चलाउन सक्छ। समेट्नु पर्यो, समेट्नु पर्यो युवालाई भन्छन्, के समेट्नु पर्यो? हाम्रो उमेरमा त संसारका हामीले दृष्टान्तहरू हेऱ्यौँ भने, दक्षिण एसियाकै दृष्टान्त हेऱ्यौँ, हाम्रै पार्टीको दृष्टान्त हेऱ्यौँ भने हाम्रो पार्टीका नेताहरू प्रधानमन्त्री पार्टी सभापति भइसकेका थिए नि त। बीपी कोइराला 32 वर्षमा नेपाली राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो, कार्यकारी सभापति हुनुहुन्थ्यो, होइन? 36 वर्षमा चाहिँ उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, 46 वर्षमा प्रधानमन्त्री भइसक्नु भएको थियो। ओबामा 54 वर्षमा चाहिँ नि दुईपल्टको राष्ट्रपति कार्यकाल पुरा गरेर अवकाश लिए।
क्यानाडाको प्रधानमन्त्री 47 वर्षमा हुनुभएको छ, क्यानाडामा प्रधानमन्त्री 47 वर्षमा
क्यानाडा होइन, अझै तपाईँले धेरै उमेर भन्नुभयो, 36 वर्षको हुनुहुन्छ
होइन, क्यानाडाको 47 वर्ष हो
हो, जसले सिरियाबाट 25,000 चाहिँ द्वन्द्व पीडितहरूलाई आफ्नै हवाईजहाज पठाएर क्यानाडामा चाहिँ पुनर्स्थापित गर्नुभयो उहाँले, होइन? भनेपछि संसार 39 वर्षको व्यक्ति चाहिँ नै फ्रान्सको है, होइन, फ्रान्सको राष्ट्रपति भएको छ 39 वर्षको मान्छे, होइन?
मुडो क्यानाडाको प्रधानमन्त्री।
भनिसकेपछि संसारमा चाहिँ उमेर नै एउटा मापदण्ड होइन, मानक होइन, नेतृत्वको मानक होइन।
तर तपाईँको पुस्ताले अब छ नि अहिलेको नेतृत्वलाई विस्थापित गर्न सक्छ, त्यो हिम्मत छ, साहस छ।
होइन, अब अहिलेको नेतृत्वलाई चाहिँ विस्थापित भन्ने शब्द अलिकति चाहिँ कडा हुन्छ होला। अहिलेको लिडरसिपलाई हामीले चाहिँ बडो सम्मानजनक हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ पार्टीको नेतृत्व बिस्तारै हस्तान्तरण गर्नुहोस्, तपाईँहरू महाधिवेशन मार्फत हस्तान्तरण गर्नुहोस् भनेर हामीले आग्रह गर्नुपर्छ।
त्यसो भए 14औं महाधिवेशनमा तपाईँहरू नेतृत्वमा जानको लागि तयार भएर आउनु भएको छ।
हाम्रो पुस्ता नेतृत्व सम्हाल्न सक्षम छ,
तपाईँको पुस्ताबाट को बन्छ सभापति अब?
होइन? त्यो त अब छलफलको कुरा हुन्छ। अब मैले अहिले सभापति भन्दा यो कच्चा कुरा, अपरिपक्व कुरा गरे जस्तो हुन्छ, होइन?
तर गगन थापाले म बन्छु सभापति भन्नुभएको छ, मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा, त्यो सम्भव छ कि छैन?
उहाँले भन्नु होला, अब होइन, उहाँले भन्नु होला, उहाँले भन्नु होइन, अब यो असम्भव केही पनि छैन, असम्भव केही पनि छैन।
त्यसो गगन थापा पनि सभापति बन्न सक्नुहुन्छ काङ्ग्रेसको।
अब जब उहाँले आफै भनिसक्नुभयो त
होइन, तपाईँ भन्नुहोस्, तपाईँको समर्थन छ कि छैन?
होइन, हाम्रो सरसल्लाह हुँदैछ।
ठ्याक्कै भन्नुहोस् है,
म अहिले
तपाईँहरू 8 जनाको साझा उम्मेदवार हो गगन थापा।
होइन, 8 जनाको साझा भन्ने हुँदैन, समग्र 8 जना मात्रै त के हो र, एउटा सिम्बल न हो। समग्र नेपाली कङ्ग्रेसभित्रको नयाँ पुस्ताको भावना अनुसार पो जाने हो त।
त्यसो भए नयाँ पुस्ताको भावना कसले समेट्न सक्छ भन्नुहोस् त आजको दिनमा?
फेरि अर्को तानाशाही भइगयो नि, होइन? त्यो त अहिलेका नेताहरू चाहिँ दुईजना नेताहरू, शीर्षस्थ नेताहरू, त्यसपछि अरू नेताहरू पनि हुनुहुन्छ, कृष्ण सिटोला, रामशरण महत, प्रकाशमान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला, होइन? अहिले नेताहरू बग्रेल्ती नेताहरू छन्, 101। त्यसपछि विमलेन्द्र निधि, हजुर,
तपाईँले त भन्नुभयो नि त शेखर कोइराला होइन, शशाङ्क कोइराला होइन, गगन थापा बन्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो एक ठाउँ।
होइन, कोइरालाहरू स्वाभाविक रूपबाट नेतृत्वको दावेदार हुन्। कोइरालाहरू लिगेसीबाट पनि, विरासतबाट पनि होइन छ विकल्प, कोइरालाको विकल्प पनि छ, गैर कोइरालाको विकल्प पनि छ, होइन?
त्यसमा अहिले कोइरालाको विकल्प छैन काङ्ग्रेसमा।
शेरबहादुर देउवा र रामचन्द्र पौडेलको विकल्प पनि छ, कोइरालाहरूको विकल्प पनि छ, होइन? हरेक व्यक्ति निर्विकल्प हुँदैन, हाम्रो विकल्प पनि छ। 8 जनाले हामी यो सभापति भन्यो भने त 8 जनाको तानाशाही भइहाल्यो नि त। सरसल्लाह हामी गर्छौँ।
होइन, तपाईँहरूको समूहबाट कोही सभापति बन्न सक्छ कङ्ग्रेसको? ठ्याक्कै भन्नुहोस्।
मलाई सम्भव देख्दिनँ म, सक्दैन, बन्न सक्दैन।
यसपटक बन्न सक्दैन, 14औं महाधिवेशन बन्न सक्दैन। त्यसमा शशाङ्क कोइराला नै सभापति हो।
शशाङ्क कोइराला, शेखर कोइराला, कोइरालाहरूबाट अब सुजात दिदी अलि अस्वस्थ भएको हुनाले अग्रसरता उहाँको देखिँदैन। शशाङ्क कोइराला र शेखर कोइराला मध्ये एउटा उम्मेदवार बन्न सक्नुहुन्छ। अब इच्छा देखिन्छ शेरबहादुर दाई र शेरबहादुर देउवा र रामचन्द्र पौडेलको पनि इच्छा देखिन्छ।
उहाँहरूको पनि आइसक्यो सङ्केतहरू, आशयहरू।
अब बाँकी रहेको प्रकाशमान सिंह, कृष्ण सिटौला, रामशरण महत, विमलेन्द्र निधि होइन, विजय गजदार, विजय दाईसम्म उपसभापति भइसक्नुभयो।
विमलेन्द्र निधि, अब त विजय कुमार गच्छेदार पनि होला नि, उपसभापति भइसक्नुभयो,
तर अब यी छरपष्ट कुरा भए, यी चाहिँ ठोस कुरा चाहिँ समय आएपछि हामी निर्गल गर्छौँ,
तपाईँहरू निष्कर्षमा पुग्न सक्नुहुन्छ।
पुग्छौँ मजाले।
कोइराला परिवारबाट एकजना सभापति बन्छ।
कोइराला परिवार त अब त्यो उहाँलाई त इतिहासले दिएको एउटा प्रिभिलेजै हो नि त। यो नेपालको इतिहासलाई नयाँ मोड दिने, अभूतपूर्व मोड दिने, नयाँ युगमा प्रवेश गराएको कोइराला परिवारले हो नि, त्यसमा के दुई मत छ र?
त्यसमा लिगेसीको कुरा गर्दै कोइराला परिवारको विकल्प छैन।
कोइराला मैले भनिराखेको छु, कोइराला परिवार एउटा जबरजस्त दावेदार, सशक्त दावेदार होइन, र एउटा उपयुक्त र प्राकृतिक नेचुरल दावेदार हो। तर कोइराला परिवारको पनि विकल्प छ होइन। गिरिजाप्रसाद कोइरालाको विकल्प थियो, शेरबहादुर देउवाको विकल्प छ, रामचन्द्र पौडेलको विकल्प छ, त्यसै गरी कोइरालाहरूको पनि विकल्प छ, हामी सबैको विकल्प छ। पत्रकारितै जगतको कुरा हेर्ने हो भने यसो समय आउला कि तपाईँको विकल्प खडा होला भोलि। त्यसैले विकल्पविहीनताको हामी कल्पना गर्न सक्दैनौँ।
Thank you so much Gururaj Ghimire, तिहारको शुभकामना।
धन्यवाद जी। हस्, मेरो हस्, बिल्कुल खेल्दिनँ, छुँदै छुन्न।
Thank you so much. जुवा पनि खेल्नुहुन्छ होला नि तिहारमा। Thank you so much. हस्, नमस्कार।
नमस्कार।